सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो ग्रामरको टपिक टेन्सको चाहिँ simple future, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युजको इजी रुल्समा र इजी एक्सप्लेनेसनमा भेरी इम्पोर्टेन्ट नेपाली र अंग्रेजी दुवैमा मैले चाहिँ यो यसका रुलहरूलाई प्रस्तुत गरेको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ। यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र यो ग्रामरको टेन्सको फ्युचरसँग रिलेटेड सबै रुलहरूलाई तपाईहरुको कन्सेप्ट क्लियर गरेर तपाईहरुका एक्जाममा आउने क्वेसनहरू हल गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र यसपछि सबभन्दा पहिला हामी जाउँ तपाईहरुको यो सिम्पल फ्युचर टेन्स भनेर subject plus shall will plus verb one plus object, यो सिम्पल फ्युचर टेन्सको चाहिँ यो स्ट्रक्चर हो। र चाहिँ यसमा चाहिँ subject plus shall will plus verb one plus object आयो भने तपाईहरुले चाहिँ नट गर्ने हो। र चाहिँ तपाईहरुले इन्ट्रोगेटिभ बनाउँदाखेरि अगाडिपट्टि स्याल अथवा विलको प्रयोग गर्ने हो। मैले स्ट्रक्चरमा देखाइदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो भाइ बहिनीहरू। Rabin will teach us maths भन्यो भने रबिन will not अथवा वन्ट टिच अस म्याथ्स भनेर तपाईहरुले चाहिँ नेगेटिभ बनाउन सक्नुहुन्छ भने तपाईहरुले will Rabin teach us maths भनेर इन्ट्रोगेटिभ गर्न सक्नुहुन्छ। We shall go to the market भन्यो भने we shall not अथवा shan't go to the market अथवा shall we go to the market भनेर तपाईहरुले इन्ट्रोगेटिभ बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। र यसपछि तपाईहरुले अब बुझ्नुपर्ने के छ भने generally the following structure makes this clear भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र चाहिँ he, she, it अथवा you, they आएको छ भने तपाईहरुले विलको प्रयोग गर्नुपर्छ, स्याल र will मध्ये, र भगवान गर्ने हो, आईसँग स्याल गर्ने हो। तर तपाईहरुले अहिले I स्याल, I will दुवै गर्न पाउनुहुन्छ, भगवान हो। यो स्ट्रक्चर मात्रै भनिदिएको मैले। वीसँग चाहिँ तपाईहरुले स्याल अथवा चाहिँ विल लेख्न सक्नुहुन्छ, तर यसमा चाहिँ जेनरली ग्रामरको रुलले चाहिँ के भन्छ भने वी र स्यालसँग, आई र वीसँग चाहिँ स्याल गर्नुहोस् भन्छ, प्लस भगवान। तर वीसँग तपाईहरुले विलै लेख्दा पनि अथवा आईसँग विल लेख्दा पनि खासै गल्ती चाहिँ हुँदैन। I see you tomorrow भन्यो भने तपाईहरुले I shall see you tomorrow अथवा I will see you tomorrow पनि गर्न सक्नुहुन्छ। He go home soon भन्यो भने he will go home soon भनेर तपाईहरुले यसरी करेक्सन गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यसरी बुझ्न सक्नुहुन्छ। र त्यसपछि जाउँ हामी use of the simple future टेन्सको प्रयोग कसरी गर्ने भनेर तपाईहरुसँग जाउँ। If you see tomorrow, soon, the next plus time, the following plus time, tonight, shortly, I hope, I think, probably, perhaps, maybe, in a few minutes, in a couple of days, in the given sentence, use the simple future tense. So you have to write shall, will plus verb 1 to make the simple future tense भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अझ यसलाई चाहिँ नेपालीमा पनि बुझौँ। यदि दिएको वाक्यमा तपाईहरुले यदि tomorrow, soon, the next plus time, the following plus time, tonight, shortly, I hope, I think, probably, perhaps, maybe, in a few minutes, in a couple of days जस्ता शब्द वा वाक्यांशहरू देखिएमा सिम्पल फ्युचर टेन्स सामान्य वर्तमान काल प्रयोग गर्नुपर्छ। यी शब्दहरू जुन मैले देखाइदिएको छु, यी शब्दहरू आउँदाखेरि तपाईहरुले चाहिँ सिम्पल फ्युचर टेन्स हो भनेर बुझ्नुपर्छ र त्यो अनुसार गर्नुपर्छ। त्यसैले सिम्पल फ्युचर टेन्स बनाउन तपाईहरुले चाहिँ स्याल अथवा will plus verb one लेख्नुपर्छ। जस्तो एक्जाम्पलको रूपमा हेर्नुहोस्, it be the cloudy tomorrow भनेको छ। यहाँ टुमोरो आएको कारणले गर्दा टुमोरो आउनु बित्तिकै तपाईहरुले यो सिम्पल फ्युचर रहेछ भनेर बुझ्न पर्यो र यसलाई करेक्सन गर्दा it will be cloudy tomorrow भनेर तपाईहरुले करेक्सन गर्नुपर्छ अथवा गर्नुपर्छ। त्यस्तै it rain सुन भन्यो, सुन आउने बित्तिकै यो सिम्पल फ्युचर हो भनेर बुझ्नु होला र यसलाई आन्सर लेख्दा it will rain सुन भनेर स्ट्रक्चर प्रयोग गर्नु होला। त्यस्तै गरेर I visit you tomorrow भन्यो भने यसमा टुमोरो आएको छ, त्यसैले I will visit you tomorrow भनेर करेक्सन गर्नुहोला, अथवा I shall visit you tomorrow पनि गर्न सक्नुभयो रुल अनुसार। त्यस्तै गरेर सी कम सुन भनेर आउने बित्तिकै तपाईँले she will come soon भनेर गर्न सक्नुभयो। त्यस्तै गरेर I think he pass the exam भन्यो भने I think आउने बित्तिकै पनि तपाईँहरूले सिम्पल फ्युचर बनाउनुपर्छ। त्यसो भएको हुनाले I think he will pass the exam भनेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर they arrive in a couple of days भन्यो नि त, इन कपाल अफ डेज भन्यो भने they will arrive in a couple of days भनेर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यो रुल अनुसार यसरी चाहिँ तपाईँहरूले करेक्सन गर्ने हो भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को छ the future continuous टेन्सको प्रसङ्गमा जाउँ अब हामी। यो चाहिँ यसको स्ट्रक्चर हो, subject plus shall will be plus verb ing plus object यसको स्ट्रक्चर हो। र स्टेटमेन्टमा हेर्नुभयो भने subject plus shall will plus be plus verb ing plus object र subject plus shall will not be verb ing plus object र स्याल अथवा will subject be plus verb ing plus object. He will be drinking coffee भन्यो भने will not be drinking coffee गर्नु पर्यो अथवा वन्ट गर्नु पर्यो सर्टकटमा। Will he be drinking coffee गर्नु होला। I shall be drinking coffee, I shall not be drinking coffee, shall I be drinking coffee भनेर तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ इक्जाम्पलहरू हेर्नुहोला। I shall be reading the paper then structure चाहिँ यस्तो हुन्छ, he will be meeting us next week भनेर यस्तो खालको स्ट्रक्चर पाउनुहुनेछ। र यसपछि हामी जाउँ तपाईँको चाहिँ use of the future continuous tense। कस्तो सेन्टेन्स आयो भने तपाईँहरूले फ्युचर कन्टिन्युस टेन्स हो भनेर चिन्नुहुन्छ अथवा प्रयोग गर्नुहुन्छ, यो बारेमा हेर्नुहोस्। If you see all plus time plus future time, like tomorrow, the next, the following day, in the given sentence, use the future continuous tense. So you have to write will, shall, be plus verb ing to make the future continuous tense भनेर तपाईहरुले गर्न सक्नुहुन्छ। यसलाई रुलको रूपमा हेरौँ। यदि दिएको वाक्यमा all plus time आएको छ र प्लस फ्युचर टाइम आएको छ, त्यसैमा भन्नु खोजेको all plus time plus future time, जस्तै tomorrow, the next day, the following day आदि देखिएमा फ्युचर कन्टिन्युस टेन्स, भविष्य निरन्तर काल भन्छ नि, यसलाई प्रयोग गर्नुहुन्छ। त्यसैले फ्युचर कन्टिन्युस टेन्स बनाउन will, shall plus be plus verb ing लेख्नुपर्छ भनेर बुझ्नुहोला। जस्तै they read books all morning tomorrow भन्यो नि, अल आयो, मर्निङ आयो, ल हेर्नुहोस् अल प्लस टाइम आयो, फेरि टुमोरो फ्युचर आयो भने यस्तो कन्डिसन आयो भने तपाईँले फ्युचर कन्टिन्युस टेन्स बनाउनुपर्छ। जस्तै they will be reading books all morning tomorrow भनेर गर्नुहोला। त्यस्तै गरेर I read a book tomorrow at 5, ल हेर्नुहोस् यसमा पनि त्यही आएको छ, टुमोरो एट 5 भनेर टाइम आयो नि त, भोलि चाहिँ 5मा भनेको छ नि त, त्यसले गर्दा I will be reading a book tomorrow at 5 PM भनेर तपाईहरुले यसरी चाहिँ हल गर्न सक्नुहुन्छ। त्यस्तै गरेर if you see future events that are planned, हेर्नुहोस्, in the given sentence use the future continuous tense, so you have to write will, shall, be plus verb ing to make the future continuous tense भनेर बुझ्नुहोला। यदि दिएको वाक्यमा future events that are planned भनेको छ नि त, भविष्यमा पहिले नै योजना बनाइएका कार्यहरू, कुनै पनि कुरा भविष्यमा हुन्छ नि त, त्यसको योजना बनाइन्छ नि त, हो त्यस्तो देखेमा फ्युचर कन्टिन्युस टेन्स को चाहिँ प्रयोग गर्नुहोस्। त्यसैले फ्युचर कन्टिन्युस टेन्स बनाउँदा will, shall, be plus verb ing लेख्नुपर्छ। अब जस्तो एक्जाम्पल हेर्नुहोस्, he talk to us next week, अर्कोमा चाहिँ कुरा गर्ने भनेको छ नि त, यो प्लानिङ भयो नि त, त्यसले गर्दाखेरि तपाईँले he will be talking to us next week भनेर गर्न सक्नुहुन्छ। त्यस्तै I meet them next week भन्यो नि त, यसलाई चाहिँ तपाईँहरूले यो प्लानिङ भएको हुनाले I shall be meeting them next week भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर we travel to Pokhara next week भने नि आउने हो, तर अझ तपाईँको योजना छ नि त, त्यसले गर्दा यसलाई पनि we will be travelling to Pokhara next week. त्यस्तै गरेर she attend the meeting tomorrow भन्यो भने she will be attending the meeting tomorrow भनेर यो प्लानिङ आएको कन्डिसनमा है भाइ बहिनीहरू, प्लानिङ आएको बेलामा फ्युचर कन्टिन्युस टेन्स बनाउनु पर्छ। If you see at this time tomorrow, ल हेर्नुहोस्, एट this time tomorrow भनेर आयो वर्ड अथवा एट this moment tomorrow भनेर आयो। यो एट the time र एट this मोमेन्टले चाहिँ प्रेजेन्ट कन्टिन्युस भन्छ, तर त्यसमा टुमोरो टुमोरो अथवा फ्युचर आयो भने यतिखेर चाहिँ फ्युचर कन्टिन्युस हुन्छ। In the given sentence use the future continuous tense, so you have to write will, shall, be plus verb ing to make the future continuous tense भनेर बुझ्नु होला। यदि दिएको वाक्यमा एट this time tomorrow वा एट this moment tomorrow जस्ता शब्द अथवा वाक्यांशहरू देखिएमा फ्युचर कन्टिन्युस टेन्स प्रयोग गर्नुहोस्। त्यसैले फ्युचर कन्टिन्युस टेन्स बनाउन will, shall plus be plus verb ing लेख्नुपर्छ भनेर तपाईँहरूले बुझ्नुहोला। जस्तै I read in the class at this time tomorrow. ल हेर्नुहोस्, यो एट this time पनि आयो, टुमोरो आयो भने यो चाहिँ फ्युचर कन्टिन्युस हुन्छ। त्यसैले यसको बनाउँदाखेरि तपाईँहरूले I shall be reading in the book in the class at the time tomorrow भनेर तपाईँहरूले यसरी चाहिँ गर्नुपर्ने हुन्छ भाइ बहिनी। यसपछि चर्चा गरौँ भाइ बहिनीहरू फ्युचर पर्फेक्ट टेन्सको बारेमा। यसको चाहिँ फर्मुला के हो भने subject plus shall, will, have plus verb 3 plus object हो। र चाहिँ यसको स्ट्रक्चरमा हेर्नुहोस्, स्टेटमेन्टमा subject plus shall, will plus have plus verb 3 plus object. यसको नेगेटिभ बनाउँदा नट गर्ने र इन्ट्रोगेटिभ बनाउँदा अगाडि स्याल अथवा विल ल्याउने हो। I shall have gone there भन्यो भने I shan't अथवा वन्ट have gone there अथवा स्याल नट अथवा चाहिँ will not पनि गर्न सक्नुहुन्छ। Shall we have gone there. त्यस्तै he will have come here भन्यो भने he will not अथवा वन्ट have come here र will he have come here भनेर तपाईँहरूले यसरी चाहिँ स्ट्रक्चर बनाउन सक्नुहुन्छ। जस्तो I finish the work भन्यो भने I shall have finish the work भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यसको युज अफ फ्युचर पर्फेक्ट टेन्सको बारेमा हेर्नुहोस्। If you see by plus time, before plus time, in period of time in the given sentence, use the future perfect tense. So you have to write shall, will plus have plus verb 3 to make the future perfect tense भनेर तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। बाई प्लस टाइम र बिफोर प्लस टाइम आयो अथवा इन पिरियड अफ टाइम आयो भने यस्तो अवस्थामा तपाईँहरूले चाहिँ यसलाई फ्युचर पर्फेक्ट टेन्स बनाउनुपर्छ। यदि दिएको वाक्यमा बाई प्लस टाइम अथवा बिफोर प्लस टाइम अथवा in plus time, period of time देखिएमा फ्युचर पर्फेक्ट टेन्स प्रयोग गर्नुपर्छ। त्यसैले फ्युचर पर्फेक्ट टेन्स बनाउन shall, will, have plus verb 3 प्रयोग गर्नुपर्छ भनेर बुझ्नुपर्छ। जस्तै यहाँ एक्जाम्पलहरू हेर्नुहोस्, I finish the work by tomorrow भने नि बाई प्लस टाइम आयो। ल हेर्नुहोस्, बाई प्लस टाइम आउने बित्तिकै फ्युचर पर्फेक्ट टेन्स हो भनेर चिन्नु होला। त्यो अनुसार गर्दा I shall have finish the work by tomorrow भनेर गर्नुपर्ने हुन्छ। She write a novel before March भन्यो नि त, बिफोर मार्च आउने बित्तिकै यो फ्युचर पर्फेक्ट हो। त्यसैले she will have written a novel before March भनेर तपाईँले गर्नुपर्ने हुन्छ। He finish his homework by 8 o'clock भने बाई प्लस टाइम आयो भने यस्तो अवस्थामा पनि तपाईँहरूले चाहिँ फ्युचर पर्फेक्ट टेन्स बनाउनुपर्छ। त्यसैले he will have finished his homework by 8 o'clock भनेर गर्नुपर्ने हुन्छ। त्यस्तै नम्बर डीमा she reach home by tomorrow evening भन्यो भने she will have reached गर्नु पर्यो, किनभने बाई प्लस टाइम आएको छ। She will have reached home by tomorrow evening भनेर तपाईँहरूले गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, यसरी चाहिँ तपाईँहरूले फ्युचर पर्फेक्ट टेन्स चिन्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा चर्चा गरौँ। Subject plus shall, will plus have been plus verb ing plus object यसको स्ट्रक्चर हो। र तपाईँहरूले यहाँ स्ट्रक्चर देखिहाल्नुहुन्छ। Shall, will plus have been plus verb ing object, यसमा चाहिँ नट गर्ने कुरा बुझिहाल्नुभयो। इन्ट्रोगेटिभ बनाउँदा स्याल र विल अगाडि ल्याउने बुझिहाल्नुहुन्छ। तपाईँहरूले एक्जाम्पलहरू यहाँ स्क्रिनबाट हेर्न सक्नुहुन्छ। र जस्तै she will have been teaching maths for a whole year by 2021. He will have been going to college for 3 months by June भनेर तपाईँहरूले एक्जाम्पल पनि बुझ्न सक्नुहुन्छ। र यो कस्तो आउँदाखेरि यो टेन्स हुन्छ भन्दा, if you see by plus time, before plus time, in period of time। ल हेर्नुहोस् है, फ्युचर पर्फेक्टमा पनि यही आएको थियो र बिचमा सेन्टेन्स आयो र त्यसपछि फेरि जोडियो for plus period of time in the given sentence। For आयो र period of time in the given sentence, use the future perfect continuous tense. So you have to write shall, will, have been plus verb ing to make future perfect continuous tense भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। भन्न खोजेको के हो भने भाइ बहिनीहरू, यदि दिएको वाक्यमा बाई प्लस टाइम देख्नुभयो, बिफोर प्लस टाइम देख्नुभयो, in plus period of time देख्नुभयो, यति मात्रै देख्नुभयो भने तपाईले फ्युचर पर्फेक्ट बनाउने हो। तर त्यसैमा अर्को पनि देख्नुभयो, त्यो आइकन for plus period of time पनि देख्नुभयो भने यस्तो अवस्थामा तपाईहरुले चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स बनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू, बनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स बनाउन shall, will, have been plus verb ing प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुको एक्जाम्पलमा हेर्नुहोस्, यदि बाई नेक्स्ट इयर भनेर आयो भने फ्युचर पर्फेक्ट भयो, तर यसैमा फर प्लस टाइम पनि जोडिएको छ पछाडिपट्टि, हेर्नुहोस् त, फर 3 इयर्स भनेर यस्तो एउटै सेन्टेन्समा दुईटा आयो भने त्यतिखेर तपाईहरुले फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स बनाउनुपर्छ। त्यसो भएको हुनाले by next year she will have been teaching in the school for 3 years भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै इन 2 मन्थ्स भन्यो, I learn music for a year भनेर दुईटा चिज एउटै सेन्टेन्समा आयो भने यस्तो अवस्थामा तपाईहरुले फ्युचर पर्फेक्ट कन्टिन्युस बनाउनु पर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ in 2 years I shall have been learning music for a year भनेर तपाईहरुले यसरी करेक्सन गर्न सक्नुहुन्छ अथवा यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईहरुको दिन शुभ रहोस्।